यो चाहिँ लिची हिराचनले 30,000 हङकङबाट, विशाल कार्कीले 12,000 युएसएबाट पठाउनु भएको। यो चाहिँ 42,000 सहयोग रकम हजुरलाई।
बाबाले चाहिँ त्यही हो, अब रक्सी खानुहुन्छ, त्यही त हो नि, नखाइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। घरमा जतिन्जेल जान्छु म रोएर छोडिदिनु न बाबा, यो त किन खानु पऱ्यो र भन्छु। मलाई गीत गाएर म पैसा कमाएर मिठो चिज खाउँला, राम्रो लाउँला भन्ने मलाई कुनै आपत छैन। मैले उहाँलाई सजिलै जवाफ दिएँ, मैले त्यस्तो केही जानेकै छैन, किन म मेरो मूल्य राख्ने।
हे दाइले भने सब कुरा मान्ने, इन्द्रेणी गई हुमालाई साइड हान्ने, फुल्यो बामरी।
बामरी बामरी म भोलि गइहाल्छु बसेर मारी, बिना टाइमिङको ताली।
कस्तो अनब्यालेन्स ताली हो, ताली पनि बजाउन आउँदैन। ल हे फुलै फुल्ने मौरीको रानुलाई माया गर्छु म टिका सानुलाई, फुल्यो बामरी बामरी बामरी।
बामरी गर्नु हुँदैन। फुल्यो बामरी।
खुलेआम कसैले यस्तो भन्न सक्छ? टिकाजी
हे दाजुको गर्लफ्रेन्ड औँलामै गन्दिन्छु पख्नु दाजु, भाउजूलाई भनिदिन्छु फुल्यो बामरी।
नमस्कार अनि स्वागत छ तपाईँ नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियो तपाईँहरूले निकै नै माया गर्नुभएको पछिल्लो समय सामाजिक सञ्जालमा विशेष त युट्युबमा चर्चामा रहेका व्यक्तिको साथमा छ बाबु सुजन बाबु गुरुङ मेरो साथमा हुनुहुन्छ। सबैले भाइको माया दिनुभएको छ, कसैले चाहिँ आफ्नो छोरा समान ठानेर सहयोग गर्नुभएको छ भने सबैले एउटा दुःख पाएको भाइले चाहिँ जीवनमा केही गर्नुपर्छ, यति धेरै प्रतिभा भएको भाइ अगाडि बढ्नुपर्छ भनेर माया हौसला दिनुभएको छ। सुजन बाबुका लागि यो हौसला निरन्तर रहिरहोस्, हामी यही चाहन्छौँ। यो भिडियो पनि पुरा हेरेर साथ दिनु होला। सुजन भाइ यो इन्द्रेणीमा गइसकेपछि र अझै चर्चा बटुलिसकेपछि आज दाइसँग पनि दोहोरी गाउँछु, दाइ गाउन म त रातै पार्न सक्छु, म त बिहानसँग छर्लङ्गै हुने गरी गाउन सक्छु भन्ने चाहिँ सुजन भाइको भनाइ छ। र केही सहयोग पनि आएको छ। लिची हिराचनले हङकङबाट र विशाल कार्की भाइले युएसएबाट गर्नुभएको सहयोग पनि आज हामी यहाँ सुजन भाइलाई हस्तान्तरण गर्दैछौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। अब मैले केही हदसम्म बाबुलाई आफ्नो जीवनमा अगाडि बढ्नका लागि सपोर्ट गर्न सकेँ, ती भाइ सुजन र चाहिँ आज म शिशिर भण्डारीको चाहिँ दोहोरी कस्तो हुन्छ त यो भिडन्त सबैले चाहिँ लाइक कमेन्ट गर्नुहोला। को चाहिँ दोहोरीमा खतरा त्यो पनि भन्नुहोला। तर एकछिनपछि हाम्रो दोहोरी सुरु भइसकेपछि पुरा भिडियो हेरेर साथ दिनुहोला। सुजन भाइलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद दादा।
अब तपाईँले दोहोरी गाउने भनेर कसेर पनि आउनु भएको छ आज दाइसँग, किनभने दाइको पनि देखेको छु मैले, दाइसँग पनि गाउँ अब के कसो हुन्छ भन्ने कुरा पनि तपाईँको छँदैछ। विशेष त इन्द्रेणीमा गइसकेपछि तपाईँलाई दोहोरी पनि गाउने रहेछ है यो केटोले, यो ठिटोले, कति धेरै ट्यालेन्ट यो मान्छेसँग, गीत त गाउने होइन, उत्तिकै बोल्न मिठो, परिवारको जिम्मेवारी, आमा बुवाप्रतिको कर्तव्य कहिले नभुलेको यो मान्छे आज दोहोरी गाइरहँदा पनि देखियो भन्ने कमेन्टहरू त कति प्राप्त भयो, कति कसरी चाहिँ सुरिनु भयो त्यहाँ जानको लागि तपाईँ?
अब सर्वप्रथम त म इन्द्रेणी टिम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कृष्ण कडेल दादालाई है धेरै सम्झना छ मेरो। उहाँले एउटा मौका दिनुभयो मलाई र मलाई इन्द्रेणीसम्म डोराउनु हुने प्रयास मिडियाको दादा प्रेमसागर दादालाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। र इन्द्रेणीमा गइसकेपछि अब जति पनि विपक्षले खोजेको टुक्काको जवाफ त मैले दिन सकिनँ होला, तर पनि गाउँमा सानो हुँदा गएको अनुभव चाहिँ पोखेँ, अनि त्यो एउटा रिमेम्बर पनि भयो।
हजुर हजुर। बाबुलाई सहयोग यो आएको छ, यो हस्तान्तरण गर्छु अनि त्यसपछि हामी दोहोरी खेलौँ हुन्छ।
हस्, हुन्छ।
यो चाहिँ लिची हिराचनले 30,000 हङकङबाट, विशाल कार्कीले 12,000 युएसएबाट पठाउनु भएको। यो चाहिँ 42,000 सहयोग रकम हजुरलाई हस्तान्तरण गर्छु।
हजुर,
र अहिले चाहिँ पारिवारिक अवस्था र चाहिँ दिदी दाईहरूलाई भन्नुपर्ने कुरा अनि के छ सबै कुराहरू कसरी पहिलाभन्दा कति राम्रो छ, मम्मीको स्वास्थ्य अवस्था के छ त्यो बताइदिनु।
मम्मीलाई मेडिसिन प्लस गरिरहेको छु मैले। अब राम्रो डक्टर कहाँ ल्याएर जचाउन सकेको छैन, किन भन्दा नि अहिले सिचुएसन पनि खराब छ कोरोनाको।
हजुर
र मलाई यो रकम सहयोग गर्नुहुने लिची छन्, म आन्टी भन्छु उहाँलाई, मसँग बोल्नु पनि हुन्छ भाइबरमा।
ओके, दिदीले एकल सहयोग त होला नि यो है?
हजुर, उहाँलाई सदैव सम्झिन चाहन्छु।
हो
र नेपालमा सुजन बाबु छ है, उहाँ टाढा भएर ठुलो मनले मलाई सहयोग गर्नुभयो।
र नेपालमा अथवा काहीँ केही आपत उहाँलाई पर्यो भने ओहो मेरो भाइ सुजन छ नि भनेर डिरेक्टली मलाई भन्दा हुन्छ। मलाई यति ठुलो मनले सहयोग गर्नुभयो, आगामी दिनमा तपाईँसँग पनि म दुःख सुखमा सँगै रहन पाऊँ। र विशाल कार्की हुनुहुन्छ र उहाँले मेरो गीतमा पनि लगानी गर्छु भन्नुभएको छ, मेरो म्युजिकल करियरलाई लगानी गर्छु भन्नुभएको छ। सुजन तिमी सङ्गीत सिक, म त्यसको मन्थली फी तिर्दिन्छु पनि भन्नुभएको छ। र यो सहयोग गर्नुहुने विशाल कार्की जो मेरोभन्दा सानो उमेर छ, म ब्रदर भन्छु, भाइ, यति सानो भएर पनि यति ठुलो मन छ उहाँको र मलाई मात्र भन्दा पनि धेरैजनालाई सहयोग गर्ने हिम्मत छ उहाँको।
ए हजुर,
र मलाई पनि भन्नुहुन्छ म यस्तो यस्तो काम छु, यस्तो यस्तो काम गरिरहेको छु, तिमीलाई मैले गर्ने सहयोग म गर्नेछु भन्नुहुन्छ। उहाँलाई पनि एकदम मेरो तर्फबाट सदैव आत्मीय माया रहनेछ भन्न चाहन्छु विशाल कार्की भाइलाई।
ओके। अनि बुवालाई कानको मेसिन पनि किनिदिनु भयो रिसेन्टली?
बाबाले चाहिँ त्यही हो, अब रक्सी खानुहुन्छ, त्यही त अनि नखाइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई चाहिँ। घरमा जतिन्जेल जान्छु म रोएर छोडिदिनु न बाबा, यो त किन खानु पऱ्यो र भन्छु, अलिक ठुलो स्वरमा बोल्नुपर्छ, थोरै थोरै सुन्छ। अनि त्यही त हो नि, बुढाबुढी खाने बानी लागेपछि मान्दै मान्नुहुन्न, हाम्रो अगाडि लुलु भन्नुहुन्छ, फेरि एकछिनमा खाएर आउनुहुन्छ। अनि अब त उसको आत्माले सराप छ होला भनेर भन्नै छोडिसकेँ मैले त।
हजुर हजुर।
त्यही नै अब त्यही त हो, त्यो खराब चिज जुन आफूलाई असर गर्छ किन खानु होइन, नखानु भन्छु। अब कानको राम्रो ट्रिटमेन्ट भएको छैन, त्यही मेसिन त्यही अब नर्मल गरेको छु। अझै मैले धेरैजनाले मलाई सहयोग गर्नुभएको छ बाबा आमाको लागि, त्यो मेरो लागि होइन। म त एउटा फर्मल चप्पल लाएर गाडी चलाउन पाए पनि मलाई दुःख मन छैन। विशेष गरी डाँडापारी घाम झुल्केको आमा बाबालाई उहाँहरूको हेल्थको केयर गरिदिन पायो भने, एउटा सानो कोठा बनाएर एउटा जस्ताको टहरा मुनि राख्न पायो भने आफूलाई छोरा हुँ भन्ने गर्व फिल गर्छु म, र त्यो मैले गर्नु छ।
र गीत सङ्गीतको बारेमा पनि भनिदिनुहोस्, अब गीतहरू के के आउँदैछ?
अब चाहिँ रिसेन्टली चाहिँ तिमीलाई देखेपछि एजएसएन ग्रुप वर्षा लामा दिदी साइप्रसदेखि हुनुहुन्छ, उहाँले मेरो भोइस मन पराएर मलाई रेकर्ड गर्न दिनुभयो, मलाई गाउन दिनुभयो। मैले अब गाउन आउँछ भन्ने त त्यस्तो त छैन, उहाँले मलाई कति लिनुहुन्छ गीत गाएको भनेर पनि सोध्नु भएको थियो। मैले चाहिँ मलाई गीत गाएर म पैसा कमाएर मिठो चिज खाउँला, राम्रो लाउँला भन्ने मलाई कुनै आपत छैन। मैले उहाँलाई सजिलै जवाफ दिएँ, मैले त्यस्तो केही जानेकै छैन, किन म मेरो मूल्य राख्ने, तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने मेरो आमाको लागि सहयोग गरिदिनुहोस्, मेरो घरको लागि सहयोग गरिदिनुहोस्, तर मैले गाएको गीतको यति पैसा दिनुहोस् भनेर मलाई चाहिँ म भन्ने बेला पनि छैन र मैले त्यो भन्न सक्ने मेरो स्थिति मैले बनाएको छु जस्तो पनि लाग्दैन। म्युजिकल करियरमा बिगिनर हो, धेरै कुरा सिक्नु छ भन्न चाहन्छु।
ओके, भनेपछि तिमीलाई देखेपछि यो गीत तपाईँको चाँडै आउँदैछ। र संजोगको कुरा, भाइ भाइ नै भएर दाई दाई नै भएर यसपालि म्युजिक भिडियोमा अभिनय पनि गरियो होइन?
हजुर,
त्यो चाहिँ अब होलिस्टिक सिङ्गिङ नेपालको युट्युब च्यानलबाट आउँछ भनिएको छ र त्यस विषयमा आइसकेपछि र चाहिँ गीत कसरी खिचिन्छ त्यो कुराहरूको जानकारी म अन्य भिडियोहरूमा तपाईँहरूलाई दिइहाल्छु।
सिङ्गिङ नेपाल।
हजुर प्रतीक्षामा पनि रहनुहोला। सुजन भाइको यो रिलिजको हिसाबले तेस्रो गीत हुनेछ। अब दोहोरी गाउँ दाजुभाइ होइन, मजाले खुलेर एकछिन यो 10-15 मिनटको समय दर्शकहरूको लागि पनि चाहिँ रमाइलो बनोस् है त। कसले सुरु गर्ने?
हस् दादा, हुन्छ, जसले सुरु गर्ने नो प्रब्लम।
मै सुरु गरौँ।
हुन्छ हुन्छ, हस्।
बामरी है त, बामरी। ओके। आएको रहेछौ कपालै कोरी सुरु भयो दाजुभाइ दोहोरी फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, कपालै कोरी सुरु भयो दाजुभाइ दोहोरी फुल्यो बामरी बामरी लौ बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे मेरो लागि बसभित्र धाई भगवान जस्तो दाजुको साथ पाए फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर अमरी। बसभित्र धाई भगवान जस्तो दाजुको साथ पाए फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे सुरिलो स्वर त्यो मिठो गलाले मलाई तान्यो, यी भाइको कलाले फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। सुरिलो गलाले मलाई तान्यो, यी भाइको कलाले फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे जस्तो जाने त्यही दिए आजु अझै धेरै सिक्नु छ है दाजु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। त्यही दिए आज अझै धेरै सिक्नु छ है दाजु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर अमरी।
हे दाइले भने सब कुरा मान्ने, इन्द्रेणी गई हुमालाई साइड हान्ने, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। सब कुरो मान्ने इन्द्रेणी जानी हुमालाई साइड हान्ने, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे टाढा हुन्छु म नजिक सर्दिन मेरो दाजु, म गलत गर्दिन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी।
ताली बजाउनु, ताली बजाउनु। ए बामरी म भोलि
हो नजिक सर्दिन मेरो दाजु, म गलत गर्दिन फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
भाइबाट मैले यस्तै नै खोज्या थिएँ, चिन्ता नल्याउ, मैले पनि दिदी रोज्या थिएँ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। यस्तै नै खोज्या थिएँ तिमीले बहिनी, मैले दिदी रोज्या थिएँ, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। टिका सानुजीलाई, टिकाजीको बहिनी हुमा।
हे मेरो मन खै कस्तो कस्तो छ दाजुले चाहिँ साइड हान्ला जस्तो छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। कस्तो छ कस्तो छ दाजुले चाहिँ साइड हान्ला जस्तो छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे फुलै फुल्ने मौरीको रानुलाई माया गर्छु म टिका सानुलाई, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
फुल्यो बामरी बामरी गइहाल्छु बसे
मौरीको रानुलाई माया गर्छु म टिका सानुलाई, फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
लाई माया गर्छु लाई फुल्यो बामरी म भोलि
खुलेआम कसैले यस्तो भन्न सक्छ? टिकाजी
हे दाजुको गर्लफ्रेन्ड औँलामै गन्दिन्छु पख्नु दाजु, भाउजूलाई भनिदिन्छु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
भाउजूलाई भन्ने फुल्यो बामरी
औँलामै गन्दिन्छु पख्नुस् दाजु, भाउजूलाई भनिदिन्छु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी।
हे ठेस लाग्यो जीवनको लक्ष्यमा एउटै भाइ भाउजूको पक्षमा भुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी। जीवनको लक्ष्यमा एउटा भाइ थियो भाउजूकै पक्षमा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
ए जुन गर्लफ्रेन्ड चाहिन्छ हजुर नै लिनु, मेरो भाउजूलाई धोका चाहिँ नदिनु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। हजुरले लिनु मेरो भाउजूलाई धोका नदिनु फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी।
हे पानी पर्यो छेउमा छाता छ, टिकासँग साथीको नाता छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
फुल्यो बामरी अरे
छेउमा छाता छ उनीसँग साथीको नाता छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
छाता फुल्यो गइहाल्छु। ए दुखी पीडितको भगवान यता हाम्रो छ, मेरो दाजुको मन साह्रै राम्रो छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी। भगवान हाम्रो छ, मेरो दाजुको मन साह्रै राम्रो छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मारी।
कस्तो अनब्यालेन्स ताली
बिना टाइमिङको ताली
न, कस्तो अनब्यालेन्स ताली हो त्यहाँ, ताली पनि बजाउन आउँदैन। ल हे जीवनको बाटो अन्त नै मोड्यौ कि गायक बन्दा ड्राइभिङ चाहिँ छोड्यौ कि फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बस्यो रामरी।
बामरी गर्नु नि त ल।
अन्त नै मोड्यौ कि गायक बन्दा ड्राइभिङ चाहिँ छोड्यौ कि फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी।
हे गाई दोरी इन्द्रेणी गएर आज बिदा, जोर बिजोर भएर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर अमरी।
बामरी
इन्द्रेणी गाएर आज बिदा, जोर बिजोर भएर फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर अमरी।
बसेर हे गायक बन्छु गायक बन्छु भनेर भन्दामा परौलाउनी साउको फन्दामा फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर रामरी भनेर भन्दामा कुन दिन तिमी पर्लाउनी फन्दामा फुल्यो बामरी बामरी लौ बामरी, म भोलि गइहाल्छु सुजन भाइ बस रामरी।
हे दुःख पीडितको भगवानको कोट छ, मेरो साउजी एक नम्बर सपोर्ट छ फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर अमारी, भगवानको कोर छ मेरो साउजी, एक नम्बर सपोर्ट छ फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर अमारी।
ए साउजी सुन्नुहोस् है, साउजी बस्नुहोस् चनाखो बनेर अन्तै जाला, जोर बिजोर भनेर फुल्यो बामरी। बामरी लौ बामरी, म भोलि गइहाल्छु बसेर मरी। चनाखो बनेर अन्तै लाग्ला भाइ, जोर बिजोर भनेर फुल्यो बामरी। बामरी लौ बामरी, म भोलि गइहाल्छु बसेर मरी।
हे मेरो गीत कहिले आउँछ भनी आउला त्यो गन्दै थियो बस लिएर, इन्टरभ्यू जा भन्दै थियो फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
आउला गन्दै
थियो बस लिएर, इन्टरभ्यू जा भन्दै थियो फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर अमरी।
हे जीवनमा उज्यालो आएसी ढुक्क हुनु सबको साथ पाएसी फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। उज्यालो छाएसी ढुक्क भौ भाइ, सबको साथ पाएसी फुल्यो बामरी। बामरी लौ बामरी, म भोलि गइहाल्छु तिमी बस राम्ररी।
हे उज्यालो शिर दाजुको छायाले खुसी छु म, सबैको मायाले फुल्यो बामरी। बामरी बामरी, म भोलि गइहाल्छु बसेर अमारी। दाजुको छायाले खुसी छु म, सबैको मायाले फुल्यो बामरी।
बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। एकदमै राम्रो, एकदमै राम्रो, रमाइलो भयो होला भन्ने आशा। हामीले त रमाइलो गऱ्यौँ होइन। अब यो हामी अन्तिम अन्तिमतिर पनि छौँ। कस्तो लाग्यो, के लाग्यो, कसले जित्यो, कसले हार्यो, कमेन्ट चाहिँ हजुरहरूले दिनुहोला। हामीले त अब राम्रै गायौँ जस्तो पनि लाग्यो, हजुरहरूले कमेन्ट दिनुहोला। र अब यसो भनिरहँदाखेरि सुजन भाइको तेस्रो गीत आउने तर्खरमा रहिरहँदाखेरि पहिलो गीत दुई दिनको जिन्दगीमा चोखो माया लाउँ, त्यसपछि एक झल्को, यी दुई गीतहरू हेर्न भएको छ कि छैन सुजन भाइको हेर्नुहोला। म कमेन्टमा पिन गरेर डिस्क्रिप्सनमा लिङ्क पनि दिन्छु हजुरहरूलाई यो गीत हेर्नलाई। अब दुई दिनको जिन्दगीमा थोरै गाउँ है, त्यसपछि
दादा
ए हाम्रै बनाएर गाउँ न त, नभए दोहोरीमै
हुन्छ। कसरी भन्नाले?
सुजन भाइ एकदमै राम्रो छ, अन्त नजाउ पिरती हाम्रो छ। दुई दिनको जिन्दगीमा चोखो माया लाउँ, चोखो माया लाउँ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ। सँगसँगै बाँचौँ हजुर, सँगै मर्न पाऊँ हो, सँगसँगै बाँचौँ सानो, सँगै मर्न पाऊँ।
हे गुणलाई बैगुन यो मनले धुन्छ कि, दाजुको गुणले यो मन रुन्छ कि, दुई दिनको जिन्दगीमा चोखो माया लाउँ, चोखो माया लाउँ, यो मुटुमा लेख्या छु तिम्रै नाउँ। सँगसँगै बाँचौँ सानो, सँगै मर्न पाऊँ हो, सँगसँगै बाँचौँ सानो सँगै मर्न पाऊँ।
ओके, यो सुमधुर गीत मेरो शब्द सङ्गीतमा सुजन बाबु गुरुङ भाइ, रचना रिमाल बहिनीले गाउनुभएको, कुशल सिंहले एरेन्ज गर्नुभएको यो गीतलाई धेरै माया गर्नुभएको छ। अहिलेसम्म झन्डै झन्डै 20 लाख हाराहारी दर्शकवृन्दले, श्रोताहरूले हेर्नु भएको छ। यदि तपाईँ छुट्नु भएको छ यो गीत हेर्नको लागि भने चाहिँ दुई दिनको जिन्दगीमा चोखो माया लाउँ सर्च गरेर हेर्न सक्नुहुन्छ, नभए डिस्क्रिप्सनमा र कमेन्टमा पिन गरेर लिङ्क दिन्छु, गएर हेर्न सक्नुहुन्छ। अब अन्तिमतिर छौँ। अन्तिममा आफ्ना प्यारा दर्शकहरूलाई जसले सदैव तपाईँको लागि साथ सपोर्ट दिनुभयो उहाँहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त हजुरलाई धेरै धेरै सम्झना। घरमा जाँदा केही गर्दा, केही भिडियो बनाउँदा, केही गीत गाउँदा पनि याद आउँछ हजुरको। म्युजिकल करियरमा पहिलो पाइला मलाई टिकाउनु भयो भनिन्छ। अब गुण त कहिले तिर्न सक्दैन, तर पनि एउटा भाइको नाताको माया चाहिँ म सधैँभरि ऋणी हुनेछु दादालाई परेको साथ सहयोगको लागि। मेरो लागि जब त्यो पहिलो गीत दुई दिनको जिन्दगी सुटिङ भयो, रात पनि भन्नु भएन, सुटिङ गर्दा गर्दै उज्यालो भयो अनि कति धेरै थकाइ देखेको थिएँ मैले हजुरलाई। मेरो लागि यति दुःख मेहनत गरिदिनु भयो हजुरलाई। अब अनि त्यसपछि सम्पूर्ण प्यारा दर्शक श्रोतालाई जसले सुजन भाइको गीत हो है भनेर धेरैभन्दा धेरै सेयर गरिदिनु भयो र मेरो घरको मेरो आमाको स्थितिलाई माया गरेर धेरैभन्दा धेरै आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दादा दिदीहरूलाई सम्झिन चाहन्छु। प्रकाश पन्त दादा, विजय केराङ गुरुङ दादा, विजय लामा गुरुङ दादा, चन्द्र बस्नेत अङ्कल, क्रिस दादा, डेन टाइगर दादा र आन्टीहरू पनि धेरैजना हुनुहुन्छ। मलाई अझ म्युजिकल करियरमा साथ दिनुहुने विशाल भाइलाई र यदि मैले नाम छुटाएछु भने पनि एकदमै क्षमा चाहन्छु। र तर पनि अहिले यहाँ मैले बिर्सेर यस हतारमा बोल्न नसके पनि एउटा सुजन भाइको आत्मीय माया चाहिँ रहनेछ भन्न चाहन्छु। यति टाढा बसेर मलाई ठुलो मनले सहयोग गर्नुभयो। यदि म यहाँ म रहेको ठाउँमा हजुरहरूलाई केही आपत्ति भयो भने ओहो मेरो भाइ छ नि त्यहाँ सुजन भनेर सजिलै मलाई भन्न सक्नुहुन्छ। अनि त्यही हो, लास्टमा अन्तिममा सबै दर्शक श्रोतालाई धेरै धेरै माया अनि सम्झना भन्न चाहन्छु।
हजुर, thank you सुजन भाइ। र मन पर्यो आजको दोहोरी, यो प्रोग्राम मन पर्यो, यो कार्यक्रम मन पर्यो, भिडियो मन पर्यो भने चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा लक्ष्मण अधिकारी भाइसँगै म शिशिर भण्डारी बिदा माग्छु। र सुजन भाइले मेरा लागि धेरै शब्दहरू अन्य मिडियाहरूमा पनि गएर खर्चिनुहुन्छ। विशेष त दुई दिनको जिन्दगीको छायाङ्कनको मेरो दुःख सम्झेर चाहिँ आफ्नो शब्दहरू आफ्नो मनबाट चाहिँ के कुरा भन्नुहुन्छ। अब त्यो साथ सपोर्ट होइन पक्कै पनि निरन्तर त्यसै गरी चाहिँ रातोरात खटेर भाइहरूको लागि अरू गीतहरू तयार पार्न सकियोस्। भाइको लागि मात्रै होइन, अन्य धेरै भाइहरू, नव प्रतिभाशाली भाइहरू, लुकेर बसेका ट्यालेन्टहरूलाई त्यसै गरी साथ दिन सकियोस् भन्ने लाग्छ। हुन्छ, यो भिडियोबाट बिदा माग्छौँ। सुजन भाइ, म क्यामेरामा लक्ष्मण भाइ, नमस्कार।